Welcome back. यसमा चाहिँ मैले सिएसएमए लिएर आएको छु, करियर सेन्स मल्टिपल एक्सेस। के हुन्छ त यसमा कुरा भन्दाखेरि, अब अलोमा अलिकति लफडा थियो, मतलब उसले चाहिँ त्यो सेयर्ड मिडियमको बारेमा त्यस्तो धेरै सेन्स गरेको थिएन। त्यहाँ अलरेडी केही डाटा सेन्ड हुँदै पो छन् कि अरू कसैले पठाइरहेको छन् कि भन्ने कुरा उसले कन्सिडर गरेको थिएन। सिम्पल के गरेको थियो, दुईवटा कुरा भएको थियो। एउटा प्योरमा के गरेको थियो, आफूसँग डाटा भएपछि पठाइदिएको थियो अनि कुरेर बसेको थियो। अनि स्लटले के गरेको थियो, टाइम स्लटमा त्यो टाइम स्लटलाई जसले पाउँछ त्योमा उसले हालिदिएको थियो। त्यो भने त्यस्तो भयो। त्यही भएर अब यसले चाहिँ के गर्छ भन्दा यत्तिकै पठाउनुभन्दा पहिले मिडियम च्यानल खाली छ कि छैन भनेर चेक गर्दा राम्रो हुने भयो नि त, होइन? त्यही भएर सिएसएमएले के गर्छ अब, each station listen to the medium before sending। यसले के गर्ने भयो त, each station listen to the medium before sending। Sending गर्नुभन्दा अगाडि उसले अब लिसन गर्ने भयो, मतलब त्यो ख्याल गर्ने भयो कि त्यो खाली छ कि छैन त अहिलेलाई। कसरी गर्ने भयो? CSMA can reduce probability but can not eliminate of the collision। मतलब कोलिजनको प्रोबाबिलिटीले कम गर्ने चाहिँ भयो, तर इलिमिनेट गर्न चाहिँ सक्ने भएन। पोसिबल कोलिजन कतिखेर हुने भयो? ओके, ठिक छ, पहिला म तपाईँलाई एउटा कुरा बुझाउँछु यहाँ थियौँ। सो काम कसरी हुन्छ भन्दाखेरि, ल यहीँ थियौँ पनि। अब सिएसएमएमा के गर्छ, यिनीहरू सेयर्ड मिडियमसम्म यहाँ सँगै यहाँसम्म यहाँ चाहिँ के छन् त, यिनीहरू कनेक्टेड छन् हो। अब यिनीहरूले सेन्ड गर्नुभन्दा अगाडि यिनीहरूसँग डाटा आयो भने के गर्ने भयो त, यत्तिकै सेन्ड गर्ने भएन कि अब यसले यो आफ्नो जुन यो इन्टरफेस कनेक्टेड छ यहाँ थिम चेक गर्ने भयो, कतै यो च्यानल चाहिँ खाली छ कि छैन भनेर, ठिक छ। उसले अब यहाँ तिमी हेर्छ, लिसन गर्छ कि कतै यो च्यानल खाली छ कि अरूले कसैले डाटा पठाउँदैछ कि भनेर उसले यहाँ तिमी चेक गर्ने भयो, ठिक छ। यस्तै गरी यसले पनि यहाँ तिमी चेक गरेर अनि चाहिँ डाटा पठाउने भयो। यदि यहाँ तिमी चेक गर्दाखेरि डाटा, अब डाटा स्ट्रिम बाइट त लामो हुन्छ, त्यही भएर यदि त्यो डाटा स्ट्रिम बाइट लामो छ र अब यहाँ तिमी उसले आइडल सरी बिजी भेट्यो भने चाहिँ उसले अब एकछिन टाइमको लागि वेट गर्छ र अनि फेरि एकछिनपछि चेक गर्छ कतै खाली भयो कि अब भनेर। यसरी गर्छ गर्छ र जतिखेर यसलाई खाली भेट्छ अनि त्यतिखेर यसले यहाँ थिम प्लेस गर्छ, मतलब यतिखेर अनि बल्ल सेन्ड गर्छ। अरू सबैले पनि त्यही गर्ने भयो, मतलब यो च्यानल चाहिँ आइडल छ कि छैन, आइडल छ कि बिजी छ भनेर चेक गर्ने भए र अनि जतिखेर आइडल भेट्छन् त्यतिखेर चाहिँ डाटा सेन्ड गर्ने भए, बिजी भएको बेलामा चाहिँ उनीहरूले वेट गरेर बस्ने भए। कतिसम्म वेट गर्ने र कसरी कसरी चेक गर्ने भन्ने कुराको लागि हामीसँग पर्सिस्टेन्ट भन्ने मेथडहरू डिफ्रेन्ट छन्, त्यो हामीले हेर्नेछौँ, ठिक छ। सो यसरी हुन्छ। र अब यहाँ तिमी कतिखेर चाहिँ कोलिजन हुन सक्ने भयो त भन्दाखेरि, यदि सपोज एले पनि यहाँ चेक गरेर आइडल भेट्यो हो, आइडल भेट्यो र बीले पनि चेक गर्दाखेरि एकैचोटिमा आइडल भेट्यो भने, किनभने बीलाई यसले यहाँबाट डाटा सेन्ड गर्न थाल्यो, अब बीलाई चाहिँ थाहा छैन नि त यहाँसम्म आइपुगेको छैन डाटा भने के हुने भयो त, अब बीले के गर्ने भयो त, बीले सेन्स गर्छ हो, बीले सेन्स गर्छ र आइडल भेट्छ, बीले पनि डाटा पठाउने भयो। यसले पनि सेन्स गरेर डाटा पठायो र एको डाटा यहाँ नआइपुग्दै यतै हुँदैखेरिको बिच यही टाइमभित्रमै बीले पनि सेन्स गर्यो भने के भेट्ने भयो त, च्यानल त आइडल भेट्ने भयो, खाली भेट्ने भयो। त्यही भएर अब बीले पनि के गर्छ त, डाटा पठाउँछ। अब यसरी यसले पनि डाटा पठाएर बीले पनि डाटा पठाएपछि अब के हुन्छ त, अभियसली अब कोलिजन हुन्छ र कोलिजन हुन्छ र यसरी चाहिँ कोलिजन अकर गर्छ। त्यही भएर डाटा प्रोपागेसन डिलेको आधारमा चाहिँ उसो हुने भयो, possibility of collision due to propagation delay, propagation डिलेको आधारमा चाहिँ पोसिबिलिटी हुने भयो कोलिजनको, किनभने डाटा यहाँबाट फर्स्ट बिट यहाँ नपुग्दासम्मको यो बिच पिरियडमा नै बीले सेन्स गर्यो भने त्यतिखेर चाहिँ कोलिजनको लागि उसो हुने भयो। सो let's see, यसले सेन्स गर्यो, यसले सेन्स गर्यो र आइडल देखेर पठायो, बीले पनि सेन्स गर्यो र एको फर्स्ट बिट जुन यहाँ पठाएको थियो पुग्नु अगाडि नै बीले सेन्स गर्यो भने के हुने भयो, अब बीले पनि सेन्स गर्दा आइडल देख्ने भयो र बीले पनि डाटा पठाउने भयो अनि अब चाहिँ कोलाइड हुने भयो, ठिक छ। यसरी कोलाइड हुन्छ। भल्नरेबल टाइम भनेको के हो त भन्दा पोसिबल कोलिजन हुन सक्ने टाइम भनेको प्रोपागेसन टाइम भयो। Time needed for a signal to propagate from one end to medium to other end भनेको चाहिँ प्रोपागेसन टाइम हो। त्यो प्रोपागेसन टाइम बिचमा चाहिँ के हुन सक्यो त, यही प्रोपागेसन टाइमको बिचमा चाहिँ कोलिजन अकर हुन सक्यो, ठिक छ। सो ओके, अब यहाँसम्म त कुरा ठिक थियो। उसो भए अब यसले यो च्यानलमा चेक गर्यो र बिजी देख्यो भने अब उसले कतिखेर पछि फेरि चेक गर्ने, कसरी चेक गर्ने त, उसले बिजी देख्यो भने के गरेर बस्ने त भन्ने कुराको लागि हामीसँग के छ त भन्दाखेरि पर्सिस्टेन्स मेथड छ। What a station do if channel is busy, what if station do if channel is idle भनेर छ। I think तपाईँले देख्नु भएको छ होला, यो अलिकति क्वालिटी कम भयो यो पेपरको। I hope तपाईँले कुरा बुझ्नुभयो होला। ओके, सो के भयो भन्दाखेरि यदि च्यानल बिजी देख्यो भने के गर्ने र अनि आइडल देख्यो भने के गर्ने भन्नको लागि छ। र यसमा के हुन्छ भन्दाखेरि हामीसँग थ्री डिफ्रेन्ट मेथड छ कि च्यानललाई कसरी उसले यो कुरा चेक गर्छ भन्नको लागि। पहिलो छ वान पर्सिस्टेन्ट मेथड, सेकेन्ड छ नन पर्सिस्टेन्ट मेथड र अनि अर्को छ P persistent method। One persistent मेथडमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ कन्टिन्युसली चेक गर्छ, ठिक छ। च्यानलले के गर्छ त, कन्टिन्युसली चेक गर्छ, मतलब यो च्यानललाई चाहिँ यो स्टेसनले के गर्छ त, चेक गर्यो आइडल छ कि बिजी छ, अहिले बिजी छ भने के गर्ने भयो त, फेरि बिजी छ भने फेरि चेक गर्ने भयो, फेरि कन्टिन्युसली चेक गर्ने भयो।
ओके, आइडल पाउँदा, अहिले आइडल पाउँदा बित्तिकै पठाइहाल्छ। यसमा चाहिँ आइडल पाउने बित्तिकै आइडल भेट्यो भने पठाइहाल्यो, खाली भेट्यो भने पठाइहाल्यो, नपाउँदासम्म चाहिँ के गर्छ त? बार बार चेक गरिरहन्छ, ठिक छ। र त्यसैले यसमा चाहिँ के हो त? कोलिजन हुन सक्ने चान्स चाहिँ म्याक्सिमम् भयो, अलि बढी, किनभने उसले खाली भेट्ने बित्तिकै पठाउने भयो। एकैचोटि यहाँ सबैले वात्तै खाली भेट्यो भने ब्रुर्र पठाइहाल्ने भयो नि त। त्यही भएर यो चाहिँ अलिकति कोलिजन हुन सक्ने चान्स भयो। भनेपछि अर्को हामीसँग के छ त भन्दाखेरि नन पर्सिस्टेन्ट मेथड छ। यसमा चाहिँ के हुन्छ? यसमा आइडल भए पठाइहाल्छ, आइडल भए त पठाउने, बिजी भए चाहिँ उसले के गर्छ त? अब बिजी भयो उसले यतिकै चेक गरेर बस्दैन। उसले के गर्छ? एकचोटि चेक गर्यो, बिजी भेट्यो भने अब के गर्छ त? उसले एउटा ऱ्यान्डम अमाउन्ट अफ टाइमसम्मको लागि उसले के गर्छ त? वेट गरेर बस्छ र अनि फेरि बल्ल सेन्स गर्छ। यसरी गर्दै जाँदाखेरि के हुने भयो त भन्दाखेरि सबै च्यानलहरूले, सबै स्टेसन, सरी, सबै स्टेसनहरूले वेट गर्ने त्यो ऱ्यान्डमली चेक गर्ने टाइम त एउटै नहुन सक्छ नि त। तर त्यो अहिलेको बेलामा त टुङ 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 चेक गरेर बस्यो बस्यो बस्यो, अनि एकैचोटि खाली भेट्दा वात्तै जान सक्यो। यसमा चाहिँ के भयो त? एउटाले चेक गर्यो, त्यतिखेर बिजी भेट्यो, उसले एकछिन वेट गर्न गयो, अर्कोले पनि चेक गर्यो, बिजी भेट्यो, वेट गर्यो। तिनीहरूको वेटिङ टाइमले चाहिँ अलिकति फरक पार्ने भयो नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ कोलिजन अलिकति कम हुने भयो, कोलिजनको चान्स घट्ने भयो, तर इफिसियन्सी पनि घट्ने भयो। इफिसियन्सी चाहिँ किन घट्यो? इफिसियन्सी किन घट्यो भने यहाँ तिमी हेर्नुभयो भने सेन्स गर्यो, अब डाटा अघि नैबाट खाली थियो, तर यति स्पेस त उसले युज त गरेन नि त। उसको वेटिङ टाइमले गर्दाखेरि यति त उसले युज गरेन नि त त्यो बेलासम्ममा त। अनि त्यो बेलासम्म त उसको त्यो हाम्रो च्यानल त युटिलाइज भएन, त्यही भएर इफिसियन्सी चाहिँ अलिकति कम हुने भयो, ठिक छ। अर्को छ हामीसँग पी पर्सिस्टेन्ट मेथड। यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ उसले के गर्छ त भन्दाखेरि use to slot duration greater than or maximum propagation टाइमभन्दा slot duration चाहिँ ग्रेटर भएको बेलामा चाहिँ पी पर्सिस्टेन्ट मेथड युज गरिन्छ। यसले चाहिँ के गर्छ भन्दा वान र टूको दुइटैको एडभान्टेजहरूलाई कम्बाइन गर्छ। वानको एडभान्टेज के थियो भन्दाखेरि आइडल पाउने बित्तिकै पठाउँथ्यो, अनि गएर टूको एडभान्टेज के थियो? उसले वेट गर्थ्यो नि त एकछिन, होइन? यसमा चाहिँ कोलिजनको चान्स चाहिँ यो चाहिँ इफिसियन्ट थियो र यो चाहिँ के छ त? यो चाहिँ कोलिजन चाहिँ कम हुने भयो। त्यही भएर यो दुइटै कोलिजनलाई रिड्युस पनि गर्ने भयो र इफिसियन्ट पनि हुने भयो। Reduces chance of collision and improves efficiency। इफिसियन्सीलाई बढाउने पनि भयो अनि चान्स अफ कोलिजनलाई घटाउने पनि भयो, दुइटैको फाइदा लिने भयो। If station finds line is idle, अब लाइन आइडल छ भने के गर्छ त? Sends frame with probability P, P प्रोबाबिलिटीले फ्रेमलाई send गर्छ र वान माइनस पी भने क्यु प्रोबाबिलिटीले के गर्छ त? फेरि beginning of the next time slot उसले चेक गरेर बस्छ र अनि फेरि लाइन बिजी छ कि छैन भनेर चेक गर्छ। यदि लाइन आइडल छ भने चाहिँ फेरि उसले के गर्ने भयो त? सेन्ड गर्ने भयो र फेरि त्यही अनुसारले काम गर्ने भयो। बिजी भेट्यो भने के गर्छ त? उसले बिजी भेट्यो भने चाहिँ कोलिजन भइसके जस्तो मान्छ र अनि कोलिजन भइसकेपछि उसले के गर्छ त? युजेस ब्याकअप प्रोसिड्युर भनेको उसले अब वेट गरेर बस्छ अनि अब फेरि त्यही अनुसारले प्रोसेस गर्छ, ठिक छ। सो यो थियो सिएसएमए। यसमा एउटा कुरा के थियो भन्दाखेरि यसमा के भयो त? हामीलाई च्यानललाई सेन्स गर्ने कुरा चाहिँ भयो, ठिक छ। यसरी राम्रो कुरा आयो, एलोहाको भन्दा राम्रो कुरा आयो कि च्यानललाई सेन्स गर्ने कुरा त आयो, तर च्यानललाई सेन्स गर्ने भयो अनि खाली पाएपछि पठाउने भयो, खाली पाउनको लागि चेक गर्ने तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट भए, तर एक्चुअलमा कोलिजन आयो भने के हुने त? यो क्वेसन चाहिँ यसले सल्भ गरेको छैन, मतलब यसले भनेको छैन, एन्सर गरेको छैन। यसलाई सल्भ गर्नको लागि हामीसँग अब आउँछ collision detection, CSMA with collision detection, CSMA with collision detection। Collision detection भयो भने के गर्ने त?